नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सरकारले चालेको कदमप्रति किन विपक्षी दलहरूको आपत्ति? सरकारले ल्याएको अध्यादेशमा के के छन् त? यस विषयमा महत्त्वपूर्ण समाचार। अब भारतमा जस्तै नेपालमा पनि बालेन सरकारले 15 वर्ष शासन गर्ने हो भने विश्वकै नम्बर 1 बन्न सक्ने नेपाललाई भनेर विशेषज्ञहरूले बताइरहेका छन्। के यो सम्भव होला? यस विषयमा पनि महत्त्वपूर्ण समाचार। सरकारले ल्याएको अध्यादेशमा नेपाली जनता सबै खुसी, बालेनको काम देखेर सबै खुसी, तर विपक्षी दल एमाले भने किन रुष्ट यति धेरै? यस विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। र अब भारत चाइनासँग लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा नेपालले डटेर छलफल गर्ने भएको छ। पहिलाको जस्तो हजुर हजुर होइन, यसपालि भने वारपारको सबै सीमा सम्बन्धी महत्त्वपूर्ण मिटिङ गर्ने बताएको छ। त्यसै गरिकन विभिन्न खेल सम्बन्धी पनि समाचार रहेको छ। आज विभिन्न देशका विभिन्न भागहरूमा पानी पर्नेछ भने लुम्बिनीको पहाडी भेगमा चट्याङ सहितको वर्षा हुनेछ। ट्रेड युनियन खारेज पार्टी विरुद्धको लडाईँ होइन, प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विद्यार्थी संगठन र कर्मचारी ट्रेड युनियन खारेज कुनै पनि पार्टी विरुद्धको लडाईँ नभएको बताएका छन्। विद्यार्थी संगठन र कर्मचारी ट्रेड युनियन खारेजको विरोध भइरहेको बेला उनले सरकारको निर्णय प्रणाली बचाउने प्रयास गरिरहेको देख्न सकिन्छ। यो कुनै पार्टी विरुद्धको लडाईँ होइन, यो प्रणाली बचाउने प्रयास हो, यो भविष्य बचाउने प्रयास हो। प्रधानमन्त्रीले फेसबुकमा लेखेका छन्, यो देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने प्रयास हो। शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत संक्रमणबाट मुक्त गर्ने हाम्रो प्रयास हो। प्रधानमन्त्रीले विद्यार्थी र कर्मचारीहरूलाई पार्टीकरणको बिगो बन्दै आएको छ, यसलाई हटाउनु पर्दछ। पार्टी दलबाट विद्यार्थीहरूलाई बाहिर राख्नु पर्दछ। पत्रकार, नेता, अभियन्ता, व्यापारी र आम जनताको साथ र सहयोगको अपेक्षा पनि गरेको बताएका छन्। तपाईहरूकै चाहना अनुरूप अध्यादेश मार्फत यी विकृतिहरू हटाएका छौँ। हामीलाई सबैको साथ र विश्वासको अपेक्षा छ। तपाईहरूको साथ चाहिएको छ, विश्वास चाहिएको छ, जसले भनेका छन्, किनकि परिवर्तन भाषणले होइन, निर्णयले आउँदछ। हामी तपाईहरूकै जनचाहना बमोजिम काम गर्न सरकारमा आएका हौँ। तपाईहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौँ आम नेपाली जनताकै हितका लागि गर्नेछौँ। सरकारको निर्णयले अधिकार खोज्ने नभएर पेसागत स्वतन्त्रता बलियो बनाउने प्रधानमन्त्री बालेनको भनाइ छ। यसले अधिकार खोज्दैन, बरु पेसागत स्वतन्त्रता बलियो बनाउँछ। उनले लेखेका छन्, अब नियुक्ति सरुवा र बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षतामा हुनुपर्दछ। कर्मचारी ट्रेड युनियन खारेज अध्यादेश विरुद्ध अदालत जाँदै संगठनहरू। निजामती प्रशासनलाई राजनीतिकरण गरेको बदनामी खेपिरहेका कर्मचारी ट्रेड युनियनलाई सरकारले अध्यादेश मार्फत खारेज गरिदिएपछि प्रशासनिक क्षेत्र तरङ्गित भएको छ। जो यी संगठनहरूमा बसेर वा त्यस्तो संगठनको प्रभावमा लाभ लिइरहेका थिए, ती कर्मचारीहरू सबैभन्दा बढी यो निर्णयबाट आक्रोशित भएका छन्। तर सरकारी कर्मचारी भएकाले सरकारले ल्याएको अध्यादेशको घोषित विरोध र प्रदर्शन चाहिँ गरेका छैनन्। यसअघि त्रिकुश संसद रहेका बेला राजनीतिक संगठन र गठबन्धनका सरकार हुँदा कर्मचारीहरू आफ्ना प्रतिकूल निर्णयमा सडक प्रदर्शनमा नै आउँथे। यसपटक उनीहरूको विरोध स्वर चाहिँ झिनो भएको छ। अब उनीहरू कानुनी लडाईँमा जाने योजना बनाएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार जारी गरेको केही नेपाल ऐनलाई सम्बोधन गर्ने अध्यादेश मार्फत निजामती कर्मचारीको ट्रेड युनियन व्यवस्था खारेजी गरिएको छ। निजामती कर्मचारीहरू सङ्गठित भएर ट्रेड युनियन गठन गर्ने ऐनका व्यवस्थाहरू अध्यादेश मार्फत हटाइएको छ। निजामती कर्मचारीको ट्रेड युनियन गठन सम्बन्धी ऐनको व्यवस्था हटाउन र हटाएर गुनासो सुन्ने प्रावधान राखिएको छ। दफा 53मा रहेका निजामती कर्मचारीको ट्रेड युनियन गठनको व्यवस्था थियो। उक्त दफामा रहेका सबै व्यवस्था हटाएर गुनासो सुन्ने प्रावधान राखिएको छ। संघीय मामिला तथा प्रशासन, सामान्य प्रशासन र स्रोतका अनुसार कर्मचारीले गुनासो सुन्ने र 15 दिनभित्र त्यसबारे जानकारी गराउने गरी व्यवस्था गरिएको छ। सरकारले कुनै पनि प्रकृतिका कर्मचारीहरूको ट्रेड युनियन गठन गर्न नपाउने गरी अध्यादेश ल्याएपछि कर्मचारी संगठनहरू त्यस विरुद्ध कसरी अघि बढ्ने भन्ने छलफलमा छन्।
नेपाल निजामती कर्मचारी संगठनकी अध्यक्ष भावनी न्यौपाने दाहालले कर्मचारी संगठनहरू संयुक्त रूपमा विरुद्ध अब कानुनमा जाने बताएका छन्। कर्मचारीको बोल्न पाउने अधिकार कटौती भएको छ। संविधानले दिएको अधिकार अनुसार संगठित हुने बाटो बन्द भएको छ। दाहालले न्युज नेपाल टिभीसँग भनिन्, हामी सडकमा जाँदैनौँ, कानुनी लडाईँमा भने पक्कै जानेछौँ। संविधानको धारा 17(2) ले दिएको अधिकार अनुसार सङ्घ संस्था खोल्न पाउनुपर्ने कर्मचारी संगठनहरूको दाबी छ। संविधानको त्यही व्यवस्थामा रहेर श्रमिक अभ्यास गरिरहेको कर्मचारी संगठनहरूको दलित छ र संविधानको उक्त व्यवस्थालाई कर्मचारी संगठनले आफू अनुकूल व्याख्या गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निचोड निकालेको छ। श्रमिकलाई दिएको अधिकारलाई कर्मचारीसँग जोडेर व्याख्या गरिएको भन्दै मन्त्रालयले कर्मचारी संगठनहरूको दाबीको प्रतिवेदनमा विवाद गर्दै आएको छ। तर बालेन सरकारले भने कसैलाई नछोड्ने, त्यो छोड्नै नहुने हो र त्यहाँ कसैको पनि दादागिरी, कसैको राजनीतिक दलगत नचल्ने भन्दै ठाडो चेतावनी दिएका छन् प्रधानमन्त्री बालेन्द्र शाहले। एमालेमा बढ्दैछ छटपटी। प्रतिनिधि सभा निर्वाचन सकिएको 2 महिना पुग्दा पनि पार्टीभित्र औपचारिक समीक्षा सुरु नभएपछि नेकपा एमालेका युवा नेताहरूले दबाव अभियान थालेका छन्। राजधानीमा शनिबार एक कार्यक्रम गरी उनीहरूले नीति र नेतृत्व पुनर्गठनको प्रस्ताव अगाडि बढाएका छन्। निर्वाचन पछिको अवस्थालाई मूल्याङ्कन गर्दा अब पुनर्गठन विकल्प हो भन्नेमा हामी छौँ, युवा नेत्री नवीना लामाले भनिन्। अरू युवाहरू पनि यही तरिकाले एमाले बन्दैनन् भन्नेमा हामी सहमत छौँ, किनभने एमालेमा धेरै रैला भइसकेको छ। पार्टी पुनर्गठनको दबाब दिने उद्देश्यले सुरु भएको यो अभियानमा युवा नेताहरू झपट रावल, सस्मित बडावल, नरेश रोकाया, रमेश पौडेल, गजेन्द्र थपलिया, रोशन बस्नेत लगायत रहेका छन्। विगतमा विभिन्न जनसंगठनहरूको नेतृत्व तहमा रहेका यी नेताहरूले पार्टी पुनर्गठनको अभियानलाई निरन्तरता दिने निष्कर्ष निकालेका छन्। एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले संयोजक गरिरहेको भनिएको एमाले पुनर्गठन अभियानलाई महासचिव शङ्कर पोखरेलले पनि साथ दिएको पार्टी पंक्ति बताउँछन्। नेताहरूले भने खुलेर अभिव्यक्ति दिएका छैनन्। नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरण नगर्ने हो भने गुमेको जनमत फर्काउन सकिने स्थिति छैन, युवा संघका पूर्व अध्यक्ष रमेश पौडेलले बताएका छन्। तर पार्टीभित्र आवश्यक समीक्षा भएको देखिएको छैन। त्यसका निम्ति हाम्रो दबाव अभियान जारी रहन्छ। शनिबारको छलफलमा सहभागी युवा नेताहरूले पनि वर्तमान नेतृत्वको एमालेलाई पुनर्जागृत गराउन नसक्ने निष्कर्ष निकालेका थिए। सर्वनाक पराजय बेहोरेको 2 महिना भइसक्यो, पार्टीमा समीक्षा बैठक बस्न सकेको छैन। यस्तो कमिटी र यस्तो नेतृत्व विघटन गरेर जानुपर्छ, युवा नेता रोशन बस्नेतले बताएका छन्। विगतमा पनि तसर्थ नेतृत्व गठन गर्दा पार्टी पुनर्जागृत भएका उदाहरणहरू छन्। 2064 सालको संविधान सभा निर्वाचनमा नराम्रो पराजय बेहोर्दा तत्कालीन पार्टी नेतृत्वले राजीनामा गरेको सन्दर्भमा पनि उनीहरूले प्रसङ्ग निकालेका छन्। पञ्चायतकालमा होस् अथवा 2064 सालको सङ्कटको बेलामा होस्, तसर्थ नेतृत्व चनेर पार्टीलाई पुनर्स्थापित गरेका नजिरहरू हामीसँगै छ। बस्नेतले भन्छन्, अहिले सङ्कटबाट बाँच्न पनि केन्द्रदेखि जिल्लासम्मको नेतृत्व विघटन गरेर जानु पर्दछ। वर्तमान नेतृत्वले एमाले पुनर्स्थापना हुन नसक्ने निष्कर्षसहित एक महिना अघि नै विशेष महाधिवेशनको मागसहित हस्ताक्षर अभियान सुरु भएको थियो। बुद्धिजीवी परिसरका अध्यक्ष गजेन्द्र थापलिया, अनेरा सभ्युका नेता कमलराज जोशी लगायतले थालेको हस्ताक्षर अभियानलाई एमालेका शीर्ष नेताहरूले रोकेका थिए। स्रोतका अनुसार उपाध्यक्षहरू विष्णुप्रसाद पौडेल, महासचिव शङ्कर पोखरेलहरूले नै हस्ताक्षर अभियान रोकेका थिए। पुनर्गठनको निष्कर्षमा पार्टी नै पुग्छ, तपाईहरूले हतार नगर्नुहोस्, हस्ताक्षर अभियान रोक्नुहोस् भन्ने र हामीले रोकेका थियौँ। अभियानमा लागेका एक नेताले भने, तर उहाँहरूले भने जस्तो नगरेपछि हामी फेरि हस्ताक्षर अभियानमा अगाडि बढ्नेछौँ भन्दै उनले यस्तो बताएका छन्। काठमाडौँमा केन्द्रित हुँदा हस्ताक्षर गर्ने संख्या धेरै नभएको हो, तर अब हामी जिल्ला जिल्ला पुग्छौँ, ती नेताले भनेका छन्। अब केपी शर्मा ओलीलाई जसरी पनि आउटसाइड गर्नै पर्छ। यदि केपी शर्मा ओलीलाई नेकपा एमालेबाट उनको कार्यकारी अध्यक्षता एकदम खोसिएन, अर्थात् उनले राजीनामा दिएनन् भने जस्तो सुकै अवस्थामा पनि फेरि त्यही तल र त्यही दबावमा पर्न सक्ने एमाले, त्यसैले पनि एमालेलाई बचाउने हो भने अब नेकपा एमालेकाबाट अध्यक्ष केपी शर्मा ओलीलाई बर्खास्त गर्नुपर्ने भन्दै एमालेका नेता कार्यकर्ताहरूले नै आपत्ति जनाएका छन्।
केपी खनालको घर एलानी जग्गामा बनेको भनेर कतिपयले त्यसमा पनि डोजर चलाउन सरकारलाई चुनौती दिएको छ। कतिपयले त्यही घर र कम्पाउन्डको फोटो एआई मार्फत परिमार्जन गरेर समेत व्यङ्ग्य गरिरहेका छन्। सामाजिक सञ्जालको ट्रोलले मापदण्ड मिचेर बनेको घर, नदी किनाराको अवस्था, अव्यवस्थित बसोबास र एलानी जग्गामा बनेको घर एउटै प्रकृतिका हुन् भन्ने सन्देश प्रवाह गरेको छ। लाल पूर्जा भएको नम्बरी जग्गा। सरकारले नाप जाँच गरेको त्यसका आधारमा जग्गा धनीलाई लाल पूर्जा दिएको जग्गालाई नम्बरी जग्गा भनिने र भूमि व्यवस्थापन विभागका पूर्व महानिर्देशक उदय राज सोतीले बताउने गरेका छन्। उनका अनुसार त्यही जग्गा धनीले सरकारलाई नियमित रूपमा तिरो मालपोत दस्तुर तिरेका हुन्छन्। जग्गा धनीको साथसाथै सरकारी अभिलेखमा समेत त्यो जग्गाको लगत हुन्छ। त्यस्तो जग्गा जग्गा धनीले सहजै बेच्न वा अरूले किन्न पनि सक्दछ। पहाडमा पर्ती र तराईमा एलानी। भूमि व्यवस्थापन मन्त्रालयले 2077 सालमा प्रकाशित गरेको भूमि दस्तकोश अनुसार सरकारी रूपमा बसेको र रहेको नामको दर्ता भएको खेती योग्य जग्गामा पूर्ति भनिन्छ पहाडतिर, तर त्यो त्यसैलाई तराईतिर भने एलानी भन्ने गरिन्छ। भूमि व्यवस्थापन विभागका पूर्व महानिर्देशक सोती दर्ता नभएको तर मानिसहरूले उपयोग गरिरहेको त्यस्तो जग्गालाई तराई र पहाडतिर अलग अलग रूपमा सम्बोधन गर्ने प्रचलन रहेको बताउने गरेका छन्। उनका अनुसार तराईमा यस्तो जग्गालाई एलानी जग्गा भनिन्छ भने पहाडतिर पर्ती जग्गा भन्ने चलन छ। एलानी जग्गामा उपयोग भएर बसेका बस्ती र ठाउँहरू कालान्तरमा रूपान्तरण भएर बजार बनेका छन्। जग्गा नम्बरी बनेका उदाहरणहरू पनि हामी भेटेका छौँ, सोती भन्छन्। तर त्यस्तो जग्गा दर्ता भएको नियमित जग्गा होइन। कानुन एलानी जग्गा भनेर ठानेको छ, त्यसमा त सरकारले अर्ध सरकारी भन्ने गरेको छ। सरकारलाई हर्क साम्पाङको खुला पत्र, काम गर्न नसके मार्ग प्रशस्त गर्नुपर्छ। प्रतिनिधि सभा सदस्य तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै एक खुला पत्र लेखेका छन्। संसद छलेर चल्ने सरकार ज्यू भन्दै सम्बोधन गरेका छन्। उक्त पत्रमा साम्पाङले सीमा सुरक्षा, सुकुम्बासी समस्या र देशको अर्थतन्त्रका विषयमा गम्भीर प्रश्नहरू उठाएका छन्। नेपालको लिपुलेख हुँदै भारतको कैलाश मानसरोवर जाने बाटो बनाइरहँदा सरकार किन मौन बसेको भन्दै उनले प्रश्न गरेका छन्।